कुनै पनि ठाउँको विकासको पहिलो आधार भनेको पूर्वाधार हो। भौतिक पूर्वाधारको विकाससँगै अन्य आधारहरू निर्माण हुँदै जानेछन्। भौतिक पूर्वाधारमा पनि बाटोको निर्माण मुख्य आधार मानिन्छ। बाटो मात्र बनाउन सक्यौँ भने विकासको क्रमले बिस्तारै ढोका खोल्दै जानेछन् भने अन्य आधारहरू निर्माण गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। गैँडाकोट नगरपालिकाको पूर्वाधार शाखाले यसै कुराहरूलाई मध्यनजर गर्दै प्राथमिकताको आधारमा विभिन्न पूर्वाधारहरू बनाउँदै आएको छ। गैँडाकोटमा विशेष गरी पूर्वाधारतर्फ आफ्नै रिङ रोड निर्माण, नयाँ सडक निर्माण, सडकको स्तर उन्नति, जयश्री तथा बेल्डिया खोला तथा नारायणी नदीमा मेसजाली तथा तटबन्धन, कुलुकुलेसो तथा नाला बनाइरहेको छ।
होइन, अहिले हाम्रो नगरको ठुलो योजनाहरू त के भने अब रिङ रोडको चाहिँ हामीले चाहिँ उ गरेका छौँ। अरू त हामीले चाहिँ के चाहिँ गरेका छैन। रिङ रोडको चाहिँ हामीले बनाउने चाहिँ हामीले निर्णय गरेका छौँ, त्यसमा हामीले बजेट छुट्याएका छौँ। अरू तटबन्धन छन्, के अरे जसरी खोलामा तटबन्धन छ, झरे खोलामा तटबन्धनहरू छन्, बाटाहरू छन्। चाहिँ यो प्रदेशबाट आएको पैसाहरूले चाहिँ यो बाटो चाहिँ के अरे निर्माण हुँदैछ। अब हाम्रो के अरे राष्ट्रिय के अरे आयोजनाहरूमा परेको त त्यो सायद सङ्घबाट के परेको छैन। नगरपालिकाको बजेटले बाटो भयो, सिँचाइहरू भयो, तटबन्धन भयो, यिनै नै कामहरू चाहिँ गरिरहेको छ। अब व्यवस्थित गर्नको लागि त अब भूमि आयोग चाहिँ गठन भएको छ। हामीले त चाहिँ व्यवस्थित गर्नको लागि यो चाहिँ नाप नक्सा गर्नको लागि हामीले चाहिँ अमिनहरू खटाएका छौँ। दुईवटा मेसिन राखेर चाहिँ मेसिन चाहिँ लिएर आएर दुईतिर चाहिँ के अरे त्यो के अरे नाप नक्सा गरेर चाँडै चाहिँ व्यवस्थित गर्ने भन्ने हाम्रो धारणा हो। तर चाहिँ अहिले पनि यो गभर्मेन्टकै नीतिले गर्दाखेरि अब हाम्रो अहिले हामीले त्यहाँ जगन्नाथ भन्ने ठाउँमा हामीले उ गरेका थियौँ, लालपूर्जा बाँड्ने भनेर हामीले सुरु गर्न लागेका थियौँ। अब वनले चाहिँ त्यो वन एरिया पर्छ भनेर रोकिदियो भन्नुहोस् है। त्यहाँ हामीले कुनै चाहिँ उ गर्नै पाएन। अब हामी चाहिँ गर्न खोज्छौँ अनि वनले एकतिर गर्छ, अनि के अरे भूमि आयोगले एकतिर गर्छ, अनि हामीले के गर्नै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले त सकेसम्म यो के अरे सुकुम्बासीहरूको व्यवस्थित गर्नको लागि हामी लागि परेका छौँ र मलाई जहाँसम्म लाग्छ अब यो वनको लागि पनि हामीले चाहिँ पत्र लेखेर त्यसलाई चाहिँ सल्टाउने कोसिस त हामीले गरिरहेका छौँ। तर पनि वनको कुरा हो, एउटा बाटोमा एउटा रुख पऱ्यो भने त 10, 15, 15 वर्ष, 4-5 वर्ष चाहिँ त्यो चाहिँ समस्या समाधान हुँदैन। अब हाम्रो त झन् यो के अरे बस्ती नै चाहिँ राख्ने कुरामा अब वनले के गर्छ भन्ने कुरा नै हामीले थाहा नभएको हुनाले तैपनि हामीले चाहिँ त्यो नाप नक्सा गरेर त्यहाँ व्यवस्थित रूपमा गर्ने चाहिँ हामीले धारणा बनाएका छौँ।
नगरका आयोजनाहरूको निरन्तर अनुगमन र समयमै बजेट निकासाका कारण समय सीमाभित्र सकिने गरे पनि प्रदेश र सङ्घका आयोजनाहरूमा कठिनाई हुने गरेको र त्यसको लागि ताकेता बढी लगाउनु परेको अनुभव नगर उपप्रमुख शान्ति कोइरालाको रहेको छ।
भौतिक पूर्वाधारहरू निर्माण भइरहेका छन्। हाम्रो कुनै पनि प्राविधिक बिना यहाँ कुनै पनि काम भएको छैन। कतिपय ठाउँमा डिपिआर गरेर अनि पूर्वाधार सबै इआई भनौँ न यो सबै गरेर त्यहाँका भौतिक निर्माणहरूका लागि पनि डिपिआर भइकन प्राविधिकको सुझाव र सल्लाह त्यो मापदण्ड अनुसार नै यहाँका कामहरू, भवन निर्माणहरू, बाटोघाटोहरू बनिरहेका छन्। अब कतै चाहँदा चाहँदै पनि कुनै कुनै ठाउँमा त सक्दो नगरपालिकाले यहाँ प्राविधिकहरूको राय सुझाव र त्यहीँको मापदण्ड अनुसार नै यहाँका पूर्वाधारहरू निर्माण भइरहेका छन्। यस नगरभित्र कतिपय काम ढिला सुस्ती पनि भएको छ। नगरपालिका आफैले बनाएका योजनामा ढिला सुस्ती भएको छैन। जस्तो कि सङ्घ सरकारबाट, प्रदेश सरकारबाट गरिने कामहरूमा चाहिँ अलिकति ढिला सुस्ती भएको छ। जस्तै यो नगर अस्पताल नगरपालिकाको भन्दा नि सङ्घ सरकारको यो उसमा हुने भएको हुनाले यो हस्पिटल जति समयमा अझ अगाडि बढ्न पर्ने हो त्यो चाहिँ ढिला सुस्ती भइरहेको छ। नगरपालिकाले आफूले गरेका कामहरू चाहिँ समय सीमाभित्र नै सम्पन्न भएका छन्।
आफ्नो नगरपालिकाद्वारा भने केन्द्र प्रदेशको निगरानीमा रहेका कार्यहरू चाहिँ।
कुनै कुनै हो त्यस्तो कुनै कुनै कामहरू हामीले सर्लक्कै समापन पनि गर्न नपाएर टुक्रा टुक्रा गरेर पनि गरिरहेका अवस्था छन्। तर जति काम गर्नलाई लागि छ त्यो चाहिँ समयमा भएको छ।
नगरमा अहिले धमाधम आयोजनाका कामहरू भइरहेको छ र त्यसका लागि दक्ष जनशक्तिको निरन्तर निगरानीमा आयोजनाका कामहरू भइरहेको छ। गैँडाकोट नगर आफ्नो नगरपालिकालाई बिस्तारै व्यावसायिक हब बनाउने उद्देश्यका साथ आफ्नै बस पार्कको अवधारणा समेत ल्याएको छ।
यस्तो छ, गैँडाकोटमा बस पार्कको कन्सेप्ट त 2074 सालदेखि नै आवाज आएको, हाम्रो नीतिगत कार्यक्रमहरू नीतिहरूमा नै राखिएको। तर अहिले स्पोटै तोकेर काम गर्ने भनेर अहिले झन्डै 50 लाख बराबरको बजेट पनि विनियोजन भइसकेको छ। त्यो खास गरी यो वार्ड नम्बर 2 मा रहेको त्यो कारितास नेपालको बिल्डिङ पछाडिपट्टिको भूभाग हो कि भन्ने मलाई लागिरहेछ। एकिन हामीले गर्न पाएका छैनौँ। यो हाम्रो अनौपचारिक छलफलमा त्यहीँ जस्तो भइरहेछ। हाम्रो चाहिँ अब 2081-82 मा लगभग उपभोक्ता समितिबाट 313 वटा योजना सम्झौता भई अब असार मसान्तिको पनि लास्ट लाग्न लागिसक्यो। हामीले लगभग 40 बाँकी योजनाहरू भुक्तानीको प्रोसेसमा छन्। अरू अलमोस्ट उपभोक्ता समितिबाट भएका योजनाहरू सम्पन्न भइसकेका छन् र अब ठुला पूर्वाधारतर्फका योजनाहरू हामीले धेरै 10 लाखभन्दा माथिका अक्सर गरेर टेन्डरमा प्रयोग लान्छौँ। ती टेन्डरमा गएका योजनाहरू पनि अधिकांश भुक्तानीको प्रोसेसमा छन्, कतिपय भुक्तानी भइसकेका छन् र कतिपय हामीले ब्लकमा बनाएर टेन्डर अब आउँदो आबमा मात्र कार्यान्वयन हुने गरी लाने योजना रहेको छ होइन। अहिले अब भुक्तानी दिन पनि अलिकति समस्या भयो हुनाले र ती कामको प्रकृतिसँग मिल्दो योजनाहरूलाई कलेक्सन गरेर टेन्डर मार्फत अर्को आबमा हामीले कार्यान्वयनमा लाँदैछौँ। र ओभरअलमा हेर्दाखेरि उपभोक्ता समितिबाट भन्दा टेन्डर मार्फत काम गर्दा कार्यालयलाई पनि सहज र त्यसको गुणस्तर क्वालिटी क्वान्टिटी पनि चेक गर्न लगायत बेरुजु हामीलाई महालेखा परीक्षकको नियन्त्रण कार्यालयबाट जुन मलेप प्रतिवेदनबाट पाएको रिपोर्ट अनुसार पनि टेन्डरबाट गरेका भन्दा उपभोक्ता समितिबाट गरेका योजनाहरूमा बढी बेरुजुको अङ्क बढी आउने, असुल उपर गर्न पनि अलि समस्या हुने त्यस्तो समस्या छ। अब यसलाई हामीले क्रमशः सुधार्दै पनि छौँ। अब आउँदो अब 82-83मा हामीले त्यस्ता खालका धेरै नगर गौरवका योजनाहरू बनाएर त्यसलाई टेन्डर मार्फत मात्र गर्ने र ठुला देखिने खालका योजनाहरू बनाउने भनेर त्यही अनुसारको नगरसभाबाट पास पनि भइसकेको छ। जहाँसम्म यो आबमा भएको सिकाइले अर्को आबमा हामीले एकदम फ्रुटफुल र देखिने खालका योजनाहरू सञ्चालन गरी कार्यान्वयन गर्ने अपेक्षा लिएका छौँ। यो आबमा भन्दाखेरि रिङ रोड निर्माण, जयश्री तटबन्धन, यसमा बेल्डिया खोला तटबन्धन अनि सडक निर्माण, हाम्रा यो सडक बोर्डका चाहिँ रिपिचहरू, बाटो ढलानहरू, नाला निर्माण, त्यसपछि सबभन्दा ठुलो भनेको नगरको आन्तरिक गौरवको योजना भनेको यो मेस जाली मानव वन्य जन्तु नियन्त्रणको लागि खास गरी 10-17 मा हामीले झन्डै गत आबदेखि कन्टिन्यू गरेको यो आबमा पनि हामीले लगभग 80 लाख बराबर बजेट विनियोजन गरेर त्यो काम लगभग अन्तिम चरणमा छ र त्यसलाई 10-17 को कम्प्लिट गर्न अब आउँदो 2082-83 मा हामीले कम्प्लिट गर्दैछौँ। 10 देखि 17 सम्मको त्यो सबैभन्दा देखिने खालको योजना पनि हो र अहिले पनि रनिङ भइरहेको छ। लगभग मोटामोटी यिनै नै हुन्। रिङ रोडको यस्तो छ, अब खास गरी रिङ रोडलाई हामीले दुई खण्डमा गरेका छौँ, 1-9 र 10-17। 1-9मा धेरै ठाउँमा ट्र्याक पनि खोलेर र 1देखि हाम्रो 4 नम्बरसम्म पिचको चाहिँ त्यो जोडिसकेको छ।
अन्य हाम्रो 9-8 को चाहिँ केही बेल्टमा चाहिँ ट्र्याक त खुलेको छ, त्यहाँ केही विवादको कारणले, बजेट अभावको कारणले सम्पन्न भएको छैन। त्यसै गरी उता 10-17 मा पनि बिचमा 14 मा केही जग्गाको समस्या भएको थियो बिचमा, अहिले त्यसको समाधान भइसकेको छ। ट्र्याक खोलेर दुई साइडमा वालहरू लगाएर व्यवस्थित भएको छ र केही ठाउँमा पिच पनि भएको छ, तर त्यो कम्प्लिट भएको छैन। अब त्यो कारण चाहिँ बजेटकै अभाव हो। त्यो हाम्रो आन्तरिक स्रोतबाट, नगरपालिकाको आन्तरिक स्रोतबाट गर्न सकिने योजना होइनन्, ती सङ्घीय प्रदेशबाट ठुलो योजना, ठुलो बजेट विनियोजन भएर गर्ने योजना भएको हुनाले त्यसलाई बिस्तारै सफल हुन्छ भन्ने हामीलाई लागेको छ र आउँदो आवामा पनि त्यसमा थोरै बजेट विनियोजन भइसकेको छ।
गैँडाकोट नगरपालिकाको अर्को टाउको दुखाइको विषय भनेको बफर जोन क्षेत्र हो। गैँडाकोट 10-13 का दक्षिणी भेगमा नारायणी नदी पार गरी निकुञ्जबाट आउने वन्यजन्तुका कारण यस क्षेत्रका कृषि उब्जनी तथा मानव बस्ती सधैँ डर, त्रास र जोखिममा रहेको छ। यसै कुरालाई मध्यनजर गरी नागरिकको ज्यान र कृषि फसललाई जोगाउने उद्देश्यका साथ तारजालीको व्यवस्था गरेको छ, जसका कारण बस्ती पनि सुरक्षित रहने र मानव वन्यजन्तु बीचको द्वन्द्व पनि न्यूनीकरण हुँदै जाने बताइएको छ।
पूर्वाधार अन्तर्गत हामी गैँडाकोट नगरपालिकामा यो टुक्रे योजनाहरूलाई निरुत्साहित गरेर देखिने खालका योजनाहरू हामी सुरुवात गर्न लागिरहेका छौँ। विशेष गरी यो विपदको हिसाबले अलिकति जटिल देखिएको वार्ड नम्बर 10 देखि 17 सम्म गैँडा आतङ्क लगायत वन्य जन्तुबाट हुने आतङ्कहरूलाई नियन्त्रण गर्नको लागि एउटा मेस जालीको कार्यक्रम हामी अगाडि बढाइरहेका छौँ नगरपालिकाको तर्फबाट। त्यो हामीलाई नगरको गौरवको आयोजनाको रूपमा अगाडि बढाइरहेका छौँ र त्यस सँगसँगै गैँडाकोट रिङ रोडको कन्सेप्ट अब अगाडिदेखि नै चलिआएको सञ्चालनमा रहेको रिङ रोडलाई यो वर्ष पनि निरन्तरता दिँदै आगामी वर्ष यसलाई कम्प्लिट गर्ने सोचमा नगरपालिका रहेको छ र नगरपालिकाले यसलाई नगर गौरवको योजनाको रूपमा लिएको छ। हामी यसमा बजेटको लागि सङ्घीय र प्रदेश सरकारसँग पनि समन्वय गरिरहेका छौँ। यस सँगसँगै हामीसँग अलिकति नदी कटानको हिसाबले जयश्री तटबन्ध, झरै तटबन्ध र बेल्डिया तटबन्धनको कार्यक्रमहरू पनि हामी नगरपालिकाको तर्फबाट नै इनिसिएट गरिरहेका छौँ र सङ्घीय र प्रदेश सरकारसँग पनि समन्वय गरेर यी आयोजनाहरूलाई अगाडि बढाइरहेका छौँ। र आगामी वर्षदेखि हामी यो वेस्ट म्यानेजमेन्ट, यो फोहोर मैला प्रशोधन केन्द्रको रूपमा वार्ड नम्बर 7 मा एउटा फोहोर मैला प्रशोधन केन्द्र स्थापना गर्दैछौँ र एउटा व्यवस्थित शमशान घाट बनाउने हिसाबले यसलाई यो आधुनिकता सँगसँगै जोडिएको यो शमशान घाटलाई व्यवस्थित गराउनुपर्छ भनेर अगाडि लगिरहेका छौँ। र आगामी आबदेखि यो गैँडाकोट नगरपालिकामा एउटा बस स्टेसनको रूपमा एउटा बस पार्कको कन्सेप्ट पनि हामी अगाडि बढाइरहेका छौँ।
अब यो विपद व्यवस्थापनको विषयमा चाहिँ नगरपालिकाको तयारी चाहिँ कस्तो छ सर, अलिकति भनिदिनुहोस् न।
गैँडाकोट नगरपालिका विपदको हिसाबले एउटा उच्च जोखिम रहेको पालिका हो। विशेष गरी यहाँ चार प्रकारका जोखिम विपदहरू हामी एनालाइसिस गरिरहेका छौँ। पहिलो यो नारायणी नदीमा आउने जुन बाढी छ त्यो बाढीबाट उत्पन्न हुने समस्या एउटा, र दोस्रो भनेको यो एउटा चुरे रेन्ज भएको कारणले विशेष गरी वार्ड नम्बर 3 र वार्ड नम्बर 18 र वार्ड नम्बर 14 तिर आउने पहिरो व्यवस्थापन, र अघि मैले यहाँलाई भने जस्तै एउटा वन्यजन्तुको आतङ्क सँगसँगै एउटा गैँडा नियन्त्रणको समस्या र आगालागी, यी समस्याहरू गैँडाकोट नगरपालिकाको हिसाबले विपदको हिसाबले अलिकति जोखिमयुक्त छन्। यसलाई हामी अब यो अहिले भर्खरै विपद पनि आउँदैछ, यसलाई दुई तिनवटा स्ट्राटेजीका साथ हामी अगाडि बढिरहेका छौँ। एउटा आगालागी व्यवस्थापनको लागि हामी दमकल खरिद प्रक्रिया अगाडि बढाइसकेका छौँ र गैँडाकोट नगरपालिकामा दमकल आउने प्रक्रियामा छ। र यो नारायणीमा मानिसहरूलाई बगाउने, अब यसले चाहिँ अब व्यक्तिहरूलाई चाहिँ समस्यामा पर्ने समस्याको समाधानको लागि हामी एउटा आफ्नै बोट खरिद गरेर हाम्रो सशस्त्र प्रहरी बललाई हामी भर्खरै एउटा बोट डुङ्गा खरिद गरेर हस्तान्तरण गरेका छौँ। र विपद सामग्रीहरू हाम्रो नगर प्रहरी र इलाका प्रहरीलाई विपद सामग्रीहरू हामी किनेर भर्खरै 2 दिन अगाडि मात्रै हस्तान्तरण गरिसकेको अवस्था छ। तिनवटा कुरा। र अलिकति यो माथिल्लो बेल्टमा जुन पहिरो नियन्त्रणको लागि हामी नगरपालिकाले मात्र सबै त्यो बजेटको इनिसिएट गर्न नसक्ने भएको कारण हामी सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ। त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा हामी यो मेस जाली त्यो पहिरो रोक्ने वृक्षारोपणका कार्यक्रमहरू हामी सुरुवात गर्ने सोचमा नगरपालिका रहेको छ। र विपदको समयमा काम गर्नको लागि हामी स्वयंसेवी हाम्रो यहाँ स्थानीयहरू युवाहरू जसले स्वतःस्फूर्त रूपमा म यो विपदको समयमा काम गर्छु भन्नुहुन्छ, उहाँलाई हामी लिस्टिङ गरेर एउटा विपदको समयमा एउटा स्वयंसेवी तयारी गर्ने र उहाँहरूलाई तालिम दिएर स्ट्यान्ड बाई उहाँहरूलाई एउटा सूचना केन्द्रको रूपमा एउटा सूचना प्रवाह गर्ने बिन्दुको रूपमा उहाँहरूलाई लिएर हामी अगाडि बढ्नेछौँ।
जनताले आशा गरेको नजिकको सरकार भनेको स्थानीय सरकार हो। त्यसैले जनताको आवश्यकता अनुसार सबै पूर्वाधारमा लगानी गर्नु र त्यसको व्यवस्थापन गरिदिनु स्थानीय सरकारको दायित्व हो। बनेका संरचनाहरूको सदुपयोग र मर्मत सम्भार गर्नु जनताको पनि दायित्व हो। त्यसैले सबैले अपनत्व लिई काम गर्नु आजको आवश्यकता पनि रहेको छ।